Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म सचेता बुढाथोकी। निर्वाचन विशेषमा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यति बेला देशमा निर्वाचनमा होमिएको छ। आफ्नो उम्मेदवारीका साथ चुनावमा पहिलो पार्टी बन्ने र आफ्ना एजेन्डाहरू स्थापित गर्ने भनेर उसले आफूलाई विकल्पको रूपमा पनि दावी गर्दै आएको छ। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौं क्षेत्र नम्बर 4 मा पनि डाक्टर जुन सुरेन्द्र भण्डारी हुनुहुन्छ, उहाँ वरिष्ठ नेता पनि हुनुहुन्छ राप्रपाको, त्यसै गरी वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता हुँदाहुँदै वरिष्ठ नेताको रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा जानुभएको छ र काठमाडौं क्षेत्र नम्बर 4 बाट उहाँले आफ्नो उम्मेदवार पनि दिनुभएको छ। उहाँले आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि आफ्नो उम्मेदवारीलाई कसरी प्रस्तुत गर्नुभएको छ र यति बेला सबै दलले आफ्ना एजेन्डा प्रतिबद्धता पत्रहरू सार्वजनिक गरिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि आफ्ना ती प्रतिबद्धता पत्रहरू सार्वजनिक गरिसकेको छ। आज हामी यी प्रतिबद्धता पत्रमा के के छन्, घर दैलो कार्यक्रममा सुरु भइसकेको छ, उम्मेदवारहरू व्यस्त हुनुहुन्छ, मत मागिरहनु भएको छ, राप्रपाको माहौल के कस्तो बनिरहेको छ त, अनि अन्य दललाई छोडेर राप्रपालाई चुनावमा किन जिताउने, आज हामी यिनै सेरोफेरोमा रहेर डाक्टर सुरेन्द्र भण्डारीसँग चर्चा परिचर्चा गर्छौँ। उहाँ चाहिँ उम्मेदवार पनि हुनुहुन्छ काठमाडौं क्षेत्र नम्बर 4 बाट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सचिता म्याडम।
अब यो अहिले भनौँ न घर दैलो कार्यक्रम सुरु भइरहेको छ होइन, तपाईँ पनि घर दैलोबाट भर्खरै हाम्रो स्टुडियोमा आउनु भएको छ होइन, कस्तो चलिरहेछ, कस्तो भइरहेछ घर दैलो कार्यक्रम, सोचे अनुसार अगाडि बढाएछ अथवा कस्तो पाउनुभयो?
हजुर हजुर, एकदमै राम्रो छ। हामीले जुन एजेन्डा राखेका छौँ, हामीले जति मतदातासँग कुरा गरेका छौँ, जुन जुन घरमा पुगेका छौँ, जुन जुन चोकमा पुगेका छौँ, जतिजनासँग कुरा गरेका छौँ, अलमोस्ट 95%ले अब मुलुकमा राजा चाहिने भयो, राजा बिना मुलुकको अस्तित्व नरहने भयो, त्यसैले राजा चाहिन्छ।
हजुर
धर्मको बारेमा पनि सबैको एकमत, अब धर्म बचाउनुपर्छ भन्ने विषयमा पनि एकमत छ।
हजुर।
अब हामी भ्रष्टाचारीलाई मत दिँदैनौँ भन्ने कुरा पनि उहाँहरू हुनुहुन्छ। सिंहदरबार जलाउनेलाई पनि मत दिँदैनौँ भन्ने कुरामा धेरैजना कन्भिन्स हुनुहुन्छ र युवाहरूको रोजगारी चाहिन्छ र मुलुकमा लगानीको वातावरण चाहिन्छ भन्ने कुरा सबै सहमत हुनुहुन्छ। त्यसैले हामीले जुन एजेन्डा अगाडि सारेका छौँ त्यो एजेन्डामा आम मतदाताको साथ र समर्थन रहेको मैले पाएको छु। छोटकरीमा
भनेपछि तपाईँ निकै उत्साहित हुनुहुन्छ, समर्थन जनाउनु भएको छ, तपाईँलाई सपोर्ट गर्नु भएको छ।
म उत्साहित छु, किनकि कतिपय ठाउँमा हामी पुग्दाखेरि हाम्रो एजेन्डा सुनेर, हाम्रो प्रचार प्रसारको गीत सुनेर मतदाताहरूले हामीलाई बोलाउनु भएको छ, हामीसँग कुरा गर्नुभएको छ, घर घरबाट हामीलाई हात हल्लाएर वेभ गर्नुभएको छ, कतिजना त बाटोमै नाच्नु भएको छ, कतिजनाले हामीले तपाईँलाई चिन्थ्यौँ, तपाईँ आउनुभएछ यो ठाउँमा, तपाईँ आएकोमा हामी खुसी छौँ, हामी मत दिन्छौँ, हामी यसपल्ट पार्टी हेर्दैनौँ, पार्टीभन्दा माथि उठ्छौँ भनेर भन्नुभएको छ। यी सबै कुरा एकदमै सकारात्मक छन्।
हजुर
त्यसैले अहिलेको निर्वाचन चाहिँ वास्तवमा दुईटा कित्ता बिचको निर्वाचन जस्तो देखिएको छ। एउटा गणतन्त्रको कित्ता, अर्को चाहिँ गणतन्त्रले यो मुलुकलाई बर्बाद बनायो, भ्रष्टाचारै भ्रष्टाचारको दलदलमा फसायो, गणतन्त्रले सिंहदरबार पनि बचाउन सकेन, गणतन्त्रले सर्वोच्च अदालत पनि बचाउन सकेन।
हजुर
त्यसैले गणतन्त्रको अब विकल्पमा चाहिँ राजा नै हुने, राज संस्था नै चाहिन्छ।
हजुर
राज संस्था र लोकतन्त्रलाई सँगसँगै लग्यो भने मात्रै मुलुकमा राजनीतिक स्थायित्व हुन्छ र मुलुक पनि बाँच्छ भन्ने विषयमा आम मतदाताहरूको अलमोस्ट एउटा कन्सेन्सस जस्तो विकल्प एक दुईजनालाई छोडेर मैले त्यो कुरा पाएको छु।
हजुर।
त्यसैले म उत्साहित छु। म व्यक्तिगत रूपमा उत्साहित भन्दा पनि एजेन्डाप्रतिको समर्थन पाएर चाहिँ म उत्साहित छु।
ए, तपाईँको प्रतिबद्धता जुन यहाँले ल्याउनु भएको छ, के के छ प्रतिबद्धता पत्रमा चाहिँ?
मूलत थुप्रै कुराहरू छन्,
हजुर, मुख्य गरी चाहिँ?
मुख्य गरी चारवटा विषयलाई हामीले उठाएका छौँ।
ए
मूलत पहिलो विषय चाहिँ विश्वेश्वर प्रसाद कोइराला र मदन भण्डारीले राज संस्था र प्रजातन्त्र सँगसँगै जानुपर्छ भन्ने जुन विचार राख्नुभयो, त्यही विचार चाहिँ आज राष्ट्रिय एकता र राष्ट्रिय सहमतिको विचार बनेको छ। त्यो भनेको चाहिँ राजा, राजनीतिक दल र आम नागरिक एकै ठाउँमा उभिएर राज संस्था र लोकतन्त्रलाई एउटै सिक्काको दुईटा पाटो बनाएर लानुपर्छ। त्यसले मात्रै राष्ट्रिय सहमति कायम गर्छ। त्यसैले हाम्रो प्रमुख एजेन्डा भनेको राष्ट्रिय सहमतिको अर्थात् राज संस्थासहितको लोकतन्त्र।
हजुर।
हाम्रो दोस्रो एजेन्डा भनेको अरू मुलुक र नेपालको निर्माण फरक छ। नेपालको स्थापना नै धर्मबाट भएको छ, ऋषिमुनिहरूको तपस्याबाट भएको छ, तन्त्रबाट भएको छ।
हजुर।
त्यसले हाम्रो माटो र धर्म जोडिएका छन्। यो माटोले हिन्दू, बुद्ध, किराँत सहितका धर्महरूलाई जन्म दिएको छ।
हजुर।
त्यसैले हामी हिन्दू, बुद्ध, किराँत सहितका धर्मको रक्षा, वैदिक सनातन धर्मको रक्षा र मुलुकलाई धर्मनिरपेक्ष बनाउँदाखेरि मुलुककै पहिचान गुम्यो, त्यसैले धर्म सापेक्ष राज्य बनाउनुपर्छ भन्ने हाम्रो दोस्रो एजेन्डा। त्यो एजेन्डा पनि आम मतदाताको समर्थन छ।
हजुर हजुर।
तेस्रो एजेन्डा भ्रष्टाचारको अन्त्य।
हजुर।
यो भ्रष्टाचारको अन्त्य चाहिँ कस्तो रहेछ भने हामी सबै भ्रष्टाचारको अन्त्य भन्छौँ, भ्रष्टाचार गर्नेहरू पनि भ्रष्टाचारको अन्त्य भन्छन्, रमाइलो त त्यहाँ छ।
हजुर।
तर भ्रष्टाचारको किन अन्त्य भएन, त्यसको गम्भीर कारण छ।
अह।
हाम्रो संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको लाई नियुक्त गर्छ। त्यहाँ दलीय भागभन्डा छ र दलका नेताहरूलाई अख्तियारले अहिलेसम्म कारवाही गर्न सकेको छैन र दलको नेताका वरिपरि भएका मान्छेलाई पनि कारवाही गर्न सकेको छैन। दलका नेताले नचाहेको मान्छे कारवाहीमा परेका छन्, दलको नेताको संरक्षण भइन्जेलसम्म कारवाही हुँदैन। त्यसपछि यो दलीय रूपमा अख्तियारको नियुक्ति नै गलत छ र त्यो अख्तियारको नियुक्ति चाहिँ राजनीतिभन्दा माथि उठेको निकायबाट भयो भने मात्रै उनीहरूले प्रधानमन्त्रीलाई पनि भ्रष्टाचारमा कारवाही गर्न सक्छन्।
हजुर।
त्यसैले भ्रष्टाचारको अन्त्य गर्नको सबभन्दा पहिला त प्रधानमन्त्रीबाटै सुरु गर्नुपर्छ। प्रधानमन्त्री भ्रष्ट नहुने हो भने अरू भ्रष्ट हुन सक्दैनन्।
हजुर।
प्रधानमन्त्री भ्रष्ट हुने या भ्रष्टाचारको संरक्षण गर्ने भएपछि अरू सबै भ्रष्ट हुन्छन्। र त्यो भ्रष्टाचारको अन्त्य गर्नका लागि पनि अहिले हाम्रो एजेन्डा के हो भने खालि भ्रष्टाचारको अन्त्य गरौँ भनेर पुग्दैन, राजनीतिभन्दा माथि उठेको संस्था राज संस्था चाहिन्छ भन्ने हाम्रो एजेन्डा।
हजुर।
त्यो पनि पिपुलले मन पराएका छन्। पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका राजनीतिज्ञ र ठुल्ठुला ब्युरोक्राट्सहरूको कर्मचारीको सम्पत्ति छानबिन नगर्ने हो भनेदेखि भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसको लागि एउटा नागरिक आयोग नै चाहिन्छ।
अह।
एकातिर अख्तियार छ, अर्कोतिर नागरिक आयोग।
हजुर।
अख्तियारले रेगुलर भ्रष्टाचारका काम गर्ने भयो, त्यसलाई अन्त्य गर्ने भयो, कारवाही गर्ने भयो। नागरिक आयोगले चाहिँ पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्ने भयो, बेरुजुको छानबिन गर्ने भयो। त्यसको लागि पनि राजनीतिक तहबाट नियुक्त भएका व्यक्तिले गर्न सक्दैन। निष्पक्ष र राजनीतिभन्दा माथि उठेको संस्था चाहिन्छ, त्यो भनेको राज संस्था नै हो।
हजुर।
त्यसले भ्रष्टाचारलाई अन्त्य गर्नका लागि यी दुईटा पाटो महत्त्वपूर्ण छन्। सँगसँगै निर्वाचन प्रणालीमै सुधार हुनुपर्छ। हाम्रो निर्वाचन प्रणाली महँगो छ। मतदाता काठमाडौँमा, काठमाडौँ क्षेत्र नम्बर 4 मा त धेरै छैन, एक दुई ठाउँमा फाटफुट्ट मतदाताले पैसा मागेका छन्, हामी पैसा दिँदैनौँ भनेर मैले भनेको छु, तर मुलुकमा समस्या छ।
हजुर। हजुर। ए
त्यसैले निर्वाचन चाहिँ गलत किसिमको प्रचार प्रसार, पैसाको चलखेल जसरी छ, जस्तो हिजोकै विगतमै भनौँ न, शेखर कोइरालाले नै भने नि मैले 8 करोड खर्च गरेँ भनेर त उनले नै भने नि त।
त्यो छ होइन त्यसो भए? ओ।
यो अवस्थाबाट डेमोक्रेसी स्ट्रङ हुँदैन, त्यसले भ्रष्टाचार बढाउँछ र निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्छ।
हजुर।
जोडाजोडी सांसदमा पुग्ने होइन, अनि प्रत्यक्ष र समानुपातिकमा आफ्नै मान्छेलाई लिएर जाने, पार्टीको त्यो पनि नेताको नजिकका मान्छे, यसले डेमोक्रेसी नै कमजोर भयो।
हो हो। हजुर। ओ।
त्यसले यसमा पनि सुधार नगर्ने भ्रष्टाचार अन्त्य हुँदैन। र चौथो भ्रष्टाचारको पाटो के हो भने जबसम्म शिक्षा र स्वास्थ्य निःशुल्क हुँदैन तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन।
अह।
किनकि कर्मचारीको तलबले आफ्ना बालबच्चालाई राम्रो स्कुलमा पढाउन, स्वास्थ्य उपचार गर्न पुग्दैन। त्यो सोसल सेक्युरिटी, त्यो शिक्षा र स्वास्थ्यलाई निःशुल्क र सर्वसुलभ बनाउनुपर्छ। त्यसले भ्रष्टाचारको अन्त्य गर्नका लागि चारटै एजेन्डा हामीले बोकेका छौँ।
यो एजेन्डाले त तपाईँहरू मत मागिरहँदाखेरि जनता ले जे स्वीकार्नु भएको छ, रुचाउनु भएको छ होइन, एजेन्डा ठिक छ भन्नु भएको छ होइन?
रुचाउनु भएको छ, ठिक छ। तेस्रो एजेन्डा भ्रष्टाचारको अन्त्य
यो प्रकारको योजना नि किन रोज्नु भयो त, किन रोज्यो राप्रपाले?
किन रोज्यो भनेदेखि म वास्तवमा गगन थापाजी त्यो क्षेत्रमा उठ्नुहुन्छ भनेर मैले मेरो क्यान्डिडेसी घोषणा गरेको थिएँ।
ए।
मैले 4-5 दिन अगाडि नै गरेको थिएँ। त्यसको पछाडिका दुई तिनवटा कारण, एउटा कारण चाहिँ म सडकमा एमसिसीको विरुद्धमा लडाइँ लडिराखेको थिएँ। गगन थापाजी संसदबाट एमसिसी पास गरिरहनु भएको थियो
ए हजुर।
र आज हामीले निर्वाचनको बेलामा विदेशी सेनाले परेड खेलेको देख्यौँ र प्रमुख निर्वाचन आयुक्त त्यसको डिफेन्स गरिरहनु भएको छ।
ओ।
यो प्रमुख निर्वाचन आयुक्तको भूमिका होइन, जिम्मेवारी होइन। उहाँले किन यो बोल्नुभयो, त्यसले झन् बेसी शङ्का उत्पन्न गरेको छ। म उहाँलाई यहाँकै कार्यक्रमबाट भन्छु, तपाईँले बोलेको कुरा गलत भयो। निर्वाचनको सन्दर्भमा विदेशी आर्मी आउनु पर्थ्यो, आउनु पर्दैन थियो, यो छुट्टै विवादको विषय होला, छलफलको विषय होला। तर निर्वाचनको बेलामा विदेशी आर्मी आएर परेड खेल्छ, आर्मीले के भन्छ, युकेको पनि भारतको पनि आर्मी आएको थियो भन्छ, त्यसको भिडियो देखिँदैन, खालि देखिन्छ अमेरिकन आर्मीको देखिन्छ। अनि प्रमुख निर्वाचन आयुक्त त्यसको डिफेन्स गर्नुहुन्छ। यसले हामीलाई शङ्का जन्माइसकेको छ र आम मतदाताहरूमा पनि यो शङ्का छ। त्यसले प्रमुख निर्वाचन आयुक्तलाई यस्ता विषय नबोल्न, निर्वाचनलाई विवादास्पद नबनाउन र तपाईँको क्षेत्राधिकारभन्दा बाहिर गएर अनावश्यक कुरा नबोल्नका लागि म अनुरोध पनि गर्छु। यसले राम्रो हुँदैन, यसले निर्वाचनलाई स्वस्थ र स्वच्छ बनाउँदैन, यसले भोलि निर्वाचनको स्वस्थतामाथि, निष्पक्षतामाथि प्रश्न उठाउँछ। त यो कन्टेक्स्टले के देख्यो भने त्यो विचार राख्ने, एमसिसीको विचार राख्ने र गगन थापाजी बीपीको विचारभन्दा ठिक्क विपरीत विचार बोक्ने नेपाली काङ्ग्रेसको सदस्य, अहिलेको सभापति हो। म बीपीको विचार बोक्छु, म बीपीको भन्दा फरक विचार, बीपीको भन्दा विपरीत विचार उहाँ बोक्नुहुन्छ।
हजुर।
त्यसैले म चाहन्थेँ कि काङ्ग्रेस भएर बीपीको विचार नबोक्ने, म काङ्ग्रेस नभइकन बीपीको विचार बोक्ने नेपाली नागरिकको बिचमा let's have the competition.
हजुर।
आज नेपाली नागरिकहरूले बीपीलाई पत्याउँछन् कि गगन थापालाई पत्याउँछन् त? गगन थापाको काङ्ग्रेसलाई पत्याउँछन् कि सुरेन्द्र भण्डारी जो बीपीको विचार बोक्छ, जसले राष्ट्रिय मुद्दामा लडेको छ, उसलाई पत्याउँछन् त? म त्यो कुरा मतदाताबाट निर्णय गराउन चाहन्थेँ। तर उहाँ त अहिले हुनुहुन्न, तर उहाँको प्रतिनिधि हुनुहुन्छ। उहाँको प्रतिनिधिसँग मैले केही भन्नु छैन, तर मेरो एजेन्डा के हो भन्दाखेरि म एजेन्डाको लागि चुनाव लडेको एउटा कारण त्यो हो।
हजुर।
दोस्रो कारण चाहिँ निर्वाचन क्षेत्र नम्बर 4 चाहिँ शिक्षित मानिसहरूको स्थान हो, जसले लोकल एजेन्डा मात्रै बोक्दैन, राष्ट्रिय एजेन्डा बोक्छ।
ओ।
मैले जति पनि एजेन्डा उठाइरहेको छु, राष्ट्रिय एजेन्डा उठाइरहेको छु। त्यो एमसिसीको होस्, त्यो लिपुलेसको होस्, त्यो नागरिकता विधेयकको होस्, त्यो सहकारीको होस्, अहिले डोल्माको होस्। डोल्मालाई जुन अहिलेको सुशीला सरकारले डोल्मालाई जुन लाभकर छुट दिने काम गर्यो, त्यसमा पनि म नै सर्वोच्च अदालत गएँ, मैले त्यसमा वकालत गरेँ, त्यसलाई रोकेको छु।
हजुर। ओ।
यो रिसेन्ट घटना हजुर।
यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ हैन?
त्यसैले यस्ता राष्ट्रिय एजेन्डाहरू र त्योभन्दा नि महत्त्वपूर्ण चाहिँ 4 नम्बर क्षेत्र चाहिँ पशुपतिनाथ विराजमान छन्, गुह्येश्वरी, किरातेश्वर, बागमती,
बागमती हैन? हजुर।
त्यस पछाडि चाबेल गणेश, मैतीदेवी, विभिन्न गुम्बाहरू, मठ मन्दिरहरू एउटा सम्पदाको क्षेत्र हो।
हजुर। हो। हो।
र म सम्पदाको लागि लामो समयदेखि काम गरिराखेकोले 4 नम्बर क्षेत्रको सम्पदाको संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसलाई रोजगारीसँग जोड्ने त्यो किसिमको पोलिसी बनाउनु पर्छ भन्ने पनि मेरो एजेन्डा भएकोले मैले 4 नम्बर क्षेत्र रोजाएको हो।
भनेपछि 4 नम्बर क्षेत्रमा एउटा राप्रपाको माहौल बनाएको छ।
निश्चित रूपमा माहौल बनेको छ।
मतदाता कति हुनुहुन्छ त्यहाँ?
लगभग 70,000।
70,000को हुनुहुन्छ हैन?
हजुर।
तपाईँको प्रतिस्पर्धी चाहिँ को हो जस्तो लाग्छ? प्रतिस्पर्धी भन्दा तपाईँ केमा चाहिँ फरक हुनुहुन्छ?
होइन, सबै प्रतिस्पर्धीहरू गणतन्त्रवादी हुनुहुन्छ, म राज संस्थाको पक्षमा छु, राज संस्था र लोकतन्त्रको पक्षमा म छु, उहाँहरू गणतन्त्रको पक्षमा हुनुहुन्छ।
हजुर।
जुन गणतन्त्रले सिंहदरबार बचाउन सकेन, जुन गणतन्त्रले सर्वोच्च बचाउन सकेन, त्यो गणतन्त्र असफल भइसकेको छ र असफल गणतन्त्रलाई बोक्नेहरू एकातिर छन्।
हजुर।
अब यसको विकल्प चाहिन्छ, मुलुक बचाउनुपर्छ, मुलुकलाई निकास दिनुपर्छ भन्ने विचार मैले बोकेको छु या राप्रपाले बोकेको छ। हामी मुलुकभरि नै मुलुकलाई निकास दिनुपर्छ भन्ने विचार बोकेका छौँ। अर्थात् 35 वर्षसम्म भ्रष्टाचार गर्नेबाट पनि अब यो मुलुक चल्दैन, सिंहदरबार जलाउनेबाट पनि मुलुक चल्दैन। यी दुवै किसिमका गणतन्त्रवादी, सिंहदरबार जलाउने गणतन्त्रवादी, भ्रष्टाचार गर्ने गणतन्त्रवादीलाई मतबाटै पराजित गरेर मुलुकमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्नुहोस् र हामीलाई यो राष्ट्र बचाउनको लागि साथ दिनुहोस् भनेर हामी मुलुकभरि नै उम्मेदवार छौँ।
हजुर। भने गणतन्त्रवादी र राजतन्त्रवादीको लडाइँ हो निर्वाचनमा अहिले दुई धार देखिएका छन् चुनावी मैदानमा।
एक्ज्याक्टली दुई धार, एउटा मुलुक बचाउने र अर्को मुलुकलाई तहस नहस पार्ने, एउटा मुलुकलाई स्थिर बनाउने, अर्को मुलुकलाई अस्थिर बनाउने, एउटा मुलुकको सार्वभौम सत्ताको रक्षा गर्ने, अर्को मुलुकको सार्वभौम सत्तामा खेलवाड गर्ने, यिनीहरूको बिचको प्रतिस्पर्धा हो।
ए। त्यसमा पनि नयाँ र पुरानोको भन्ने पनि लहर चलेको छ नि होइन अहिले ट्रेन।
चलेको छ, तर त्यो एकदम गलत छ। किनभने नयाँ भनेको चाहिँ जुन विचारले मुलुक बचाउँछ त्यो नयाँ हो। मुलुक आज पनि बाँच्नुपर्छ, भोलि पनि बाँच्नुपर्छ, पर्सि पनि बाँच्नुपर्छ।
हजुर।
मुलुकसँग जोडिएको विचार चाहिँ नयाँ हुन्छ जहिल्यै। मुलुकको अहित गर्ने विचार शब्दले नयाँ हुँदैन।
जुन विचारले मुलुकको अहित गर्छ त्यो जहिल्यै गलत हुन्छ, पुरातनिक हुन्छ, मुलुकको अहितमा हुन्छ।
हजुर।
त्यसैले नयाँ भन्ने शब्दले नयाँ हुँदैन, विचारले नयाँ हुने हो। मुलुक जोगाउने र बनाउने विचारले नयाँ हुन्छ। त्यसले मुलुक जोगाउने र बचाउने विचार चाहिँ राप्रपाले राख्छ।
त पपुलिस्ट पार्टीहरू पनि चुनावी मैदानमा छ नि।
अब पपुलिजम चाहिँ के हो भन्दाखेरि पपुलिजम डाइज हार्ड भनिन्छ क्या, यो धेरै लामो समयसम्म टिक्दैन। अहिले हामीले व्यक्ति खोजेका छौँ, केही मतदाताहरूले एउटा करिस्मेटिक त्यो व्यक्ति भयो भने त के नै हुन्छ वा भन्ने।
ओ
राजनीति त्यस्तो खेल होइन, होइन। एउटा प्रत्येक व्यक्तिको व्यक्तित्व हुन्छ, एक्टरहरू हुन्छन्, एक्ट्रेसहरू हुन्छन्, धेरै पपुलर हुन्छन्, सबले चिनेको हुन्छ, सेलिब्रिटी हुन्छन्, होइन।
सेलिब्रेटी फेस होइन?
उहाँहरूको आफ्नै महत्त्व छ, उहाँहरूलाई अरूसँग तुलना गर्न मिल्दैन, अरूभन्दा उहाँहरू माथि हुनुहुन्छ। तर राजनीति भनेको चाहिँ एउटा पोलिटिकल थट र मुलुकलाई एउटा मार्ग निर्देश गर्ने विचार हो, र त्यो राजनीति चाहिँ सामाजिक मुद्दामा खरो उभिएका व्यक्तिहरूले गर्ने काम हो।
ओ त्यसमा नीति पनि चाहिन्छ, नेतृत्व पनि चाहियो होइन?
नीति चाहिन्छ, राइट। जो व्यक्तिहरूले कहिल्यै सामाजिक मुद्दामा, राष्ट्रिय मुद्दामा उभिएकै छैनन्, जो विवादै विवादमा छन्, त्यस्ता व्यक्तिहरूलाई सेलिब्रिटी बनाएर मुलुकको हित हुन सक्दैन। त्यसैले हामी प्रष्ट छौँ, हामीलाई यहाँ कसैको विरोधको कुरा होइन कि मुलुक बचाउने कुरा हो। के कारणले मुलुक बाँच्छ, मुलुकको विकास हुन्छ, मुलुक समृद्ध हुन्छ, त्यो विचारलाई हामीले खुल्ला रूपमा निर्धक्कताका साथ भन्नै पर्दछ।
एजेन्डा स्थापित गर्न सक्नुहुन्छ त?
अहिले मलाई के लाग्छ भने आजभन्दा 7-8 वर्ष अगाडि जब राज संस्थाको विचार कसैले पनि बोल्दैन थियो, कसैले पनि राख्दैन थियो, त्यो पहिलोचोटि सडकबाट मैले त्यो विचार अगाडि लिएर आएँ।
यो पनि चुनौतीको विषयमा छ। हजुर। ए
आज त्यो विचार, राज संस्थाको विचार मुलुकभरि प्रत्येक मान्छेको घर घरमा छ, मन मनमा छ।
फैलिया छ, मन मनमा बसिया छ।
अब यसपल्टको मतदानले के गर्छ हेर्न बाँकी छ, होइन?
जनमत छ राप्रपाको पक्षमा।
एकदमै छ। अहिले दुईटा कुरा चाहिँ एकदमै व्यापक छ। धर्म नमान्नेलाई भोट नदिउँ, किनकि नेपाल एउटा यस्तो मुलुक हो कि हामी विभिन्न धर्मावलम्बी भाषाभाषी छौँ, प्रत्येकले धर्म मान्छ, यहाँ धर्म विरोधी कोही पनि छैन।
हजुर।
त्यो धर्म विरोधीहरूलाई भोट दिन हुँदैन है भन्ने चाहिँ व्यापक छ। त्यस्तै अब मुलुक बचाउन राजा भएनन् भने हामी सङ्कटमा पर्छौँ है, मुलुकले निकास पाउँदैन।
ए राजा किन चाहियो? तपाईँले सुरुदेखि नै राजा राजा भनिरहनु भएको छ, राजा किन चाहियो?
हजुर
बिचमा पनि अस्ति राजाको सवारी भएको थियो, त्यो पनि बताइदिनुहोस्।
हजुर। अब राजाको सवारीमा सरकारले जुन किसिमको एउटा कायरता देखायो र निषेधाज्ञा जारी गर्यो, त्यसका बावजुद पनि असङ्ख्य नागरिकहरूले स्वागत गरे।
हजुर।
त्यसले के देखाउँछ भने राज संस्था कति पपुलर छ भन्ने कुरा देखाउँछ, कति आवश्यक छ भन्ने कुरा देखाउँछ, देखियो, आकर्षण देखियो।
हो, आकर्षण पनि देखियो होइन?
राज संस्था चाहिने केही कारणहरू छन्। पहिलो कारण राजनीतिक स्थायित्व। मुलुकमा राजनीतिक स्थायित्व भएन भने मुलुकले विकास गर्दैन, समृद्धि हुँदैन, युवाहरूले रोजगारी पाउँदैनन्, लगानी हुँदैन।
हो।
बीपीले आजभन्दा दशकौँ पहिला भनेका विचार र मदन भण्डारीले राखेका विचार किन उहाँहरूले राख्नुभयो त भनेदेखि मुलुकमा राजनीतिक स्थायित्व भएन भने मुलुकको विकास हुँदैन है, समृद्ध हुँदैन है। त्यसैले नेपाल जस्तो मुलुकको स्थायित्वको लागि राजा र लोकतन्त्र, लोकतन्त्रलाई अलग्याएर राजाले मात्रै पनि स्थायित्व दिन सक्दैनन्, राजालाई अलग्याएर लोकतन्त्रले मात्रै पनि स्थायित्व दिन सक्दैन। यी दुईटै एउटै सिक्काका दुईटा पाटा हुन्। त्यसैले त नङ र मासु।
नङ र मासु जस्तो छ होइन?
त्यसैले त बीपीले आफूलाई मृत्युदण्ड हुन सक्थ्यो, त्यत्रो रिक्स मोलेर नेपाल आउनुभयो नि, राजा र मेरो घाँटी जोडिया छ भनेर।
हो।
मदन भण्डारीले त्यति पपुलर नेताले राजालाई खोपीको देउता भन्नुभयो। देउता भनेको त पुज्ने, आदर गर्ने, सम्मान गर्ने हो नि, राजा चाहिँदैन भनेर कहिले भन्नु भएन।
हो।
त्यही आज हामी ठ्याक्कै मदन भण्डारी र बीपीको विचारको ठाउँमा आइपुगेका छौँ। त्यसैले राष्ट्रिय एकता र सहमतिको लागि अब राज संस्था चाहियो पहिलो। दोस्रो, मुलुकको राज संस्था चाहिँ हाम्रो धर्म रक्षाको लागि पनि चाहिन्छ। धर्म र राज संस्था जोडिएको छ, त्यो संस्थाले धर्म बचाउँछ, धर्मको रक्षा गर्छ र अरू सबै धर्महरूलाई पनि त्यसले संरक्षण गर्छ, कसैलाई पनि असुरक्षित बनाउँदैन। त्यसको लागि पनि राजा चाहियो। तेस्रो कुरो भ्रष्टाचारको अन्त्यका लागि,
हजुर।
त्यसको लागि पनि राजा चाहियो। चौथो कुरो अहिले हाम्रो सबैभन्दा कमजोर भएको र विदेशी चलखेल र हस्तक्षेप बढेको कारणले हामीले देख्यौँ नि, अहिलेको सरकारमा को गए? Barbara foundation. अहिलेको सरकारमा को गए? American youth council. अहिलेको सरकारलाई कसले बधाई दिन्छ? एक्जाल दलाई लामाको सरकारले दिन्छ।
दलाई लामा जस्ता होइन? हजुर।
कहिल्यै नभएको घटना।
ओ हो।
यी सबै कुराले, अनि यही बेला इलेक्सनको बेलामा अमेरिकन सेना आएर परेड खेल्छ।
ओ
यी सब कुराले के कुरा प्रश्न पारे भने विदेशी चलखल एकदमै बढ्यो, हाम्रो परराष्ट्र नीति एकदमै कमजोर भयो। यस्तो अवस्थामा हाम्रो आफ्नै ओज गरिमा कायम गर्नका लागि पनि एउटा राजनीतिभन्दा माथि उठेको संस्था चाहियो।
हजुर।
यी मूलत धेरै कारण छन्, यी मूलत चारवटा कारणले राज संस्था आवश्यक छ।
त्यसको लागि तपाईँहरू चुनावी मैदानमा जानुभएको छ होइन?
राइट,
तपाईँ त अब एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो, एकाएक राप्रपा किन रोज्नुभयो, राप्रपामा किन आउनुभयो, राप्रपाको वरिष्ठ नेताको उसमा हुनुहुन्छ तपाईँ होइन, राजनीतिमा चाहिँ किन आउनुभयो त?
एकदमै राम्रो प्रश्न राखिदिनु भयो बुढाथोकीजी। म पेसा गर्ने मान्छे, तर म नागरिक पनि त हुँ नि। र आज राप्रपाले जुन एजेन्डा बोकेको छ, म लामो समयदेखि तिनै एजेन्डा सडकमा उठाइराखेको व्यक्ति हो र राप्रपा र मेरो एजेन्डा मिल्छ।
ए
र मुलुक जब सिंहदरबार जल्यो, जब जेन्जीहरूमाथि धोका भयो, जेन्जीको माग पुरा गरिएन, जेन्जीको नाममा सरकार बन्छ, त्यही सरकारले जेन्जीलाई धोका दियो।
हजुर हजुर
त्यस पछाडि मलाई लाग्यो हामी जस्ता नागरिकहरू अब राजनीतिमा आउनुपर्छ, मुलुक बचाउनुपर्छ। अब कुन पार्टीबाट गर्ने त भन्दाखेरि अरू सबै पार्टीहरू गणतन्त्रको पक्षमा छन्, त्यसले सिंहदरबार बचाउन सकेन।
अँ
मलाई लाग्यो कतिपय कमी कमजोरका बावजुद पनि राप्रपा नै ठिक छ। त्यसैले म राप्रपामा जानु पछाडि चाहिँ एउटा मुलुक बचाउनका लागि त्यो एजेन्डा बोकेको पार्टी भएको कारणले म राप्रपामा आबद्ध भएँ।
राप्रपामा बोलाएर जानुभयो कि आफै प्रस्ताव गरेर जानुभयो, के हो?
अनि हामीले नेपाल नागरिक पार्टी भन्ने पार्टी गठन गरेका थियौँ जेन्जी मुभमेन्ट पछाडि।
हजुर।
हाम्रा सबै एजेन्डा मिल्ने भइसकेको कारणले र मुलुकमा विभिन्न राजनीतिक दलहरू चाहिँ विभिन्न व्यक्तिहरू एक आपसमा एकीकरण हुन थालिसके पछाडि हामी राष्ट्रवादी शक्तिहरू चाहिँ अलग हुनु हुँदैन, अब सबै राष्ट्रवादीहरूले मर्ज हुनुपर्छ भनेर स्वागत नेपालजी आउनुभयो राप्रपामा, डाक्टर सुन्दर सिंह बोहरा आउनुभयो, म आएँ, हामी यस्ता थुप्रै व्यक्तिहरू राप्रपामा एकीकृत भएका हौँ।
मर्ज हुनुपर्छ। ए ए भनेपछि तपाईँहरू चुनावमा चाहिँ सबै मिलेर जानुभएको छ, मर्ज भएर जानुभएको छ।
हो, डाक्टर सुन्दर सिंह बोहरा काठमाडौँ क्षेत्र नम्बर 3 मा हुनुहुन्छ, स्वागतजी झापाबाट उठ्नु भएको छ, म काठमाडौँ क्षेत्र नम्बर 4बाट उठेको छु र यस्तै थुप्रै साथीहरू उठ्नु भएको छ,
हजुर। देशभरि तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ होइन?
दिएका छौँ। हजुर,
जसो माहौल राम्रै बनेको छ होइन, एउटा आकर्षण बढेको छ, राप्रपालाई जिताउनुपर्छ भन्ने कुरासम्म आएको छ।
मतदाताको एकदमै धेरै आस्था, माया, ममता देखिन्छ। त्यसलाई म यहाँकै कार्यक्रमबाट तपाईँले मनमा मात्रै आस्था माया राखेर भएन, मतमा हलो चुनाव चिन्हमा आफ्नो मत राखेर हामीलाई माया देखाउनुहोस्।
ए हलो चुनाव चिन्ह हो तपाईँहरूको?
हामीहरूको हलो चुनाव चिन्ह हो।
समानुपातिकमा के छ?
समानुपातिकमा पनि हलो चुनाव चिन्ह, दुइटैमा, समानुपातिक पनि प्रत्यक्ष पनि दुइटैमा हामीलाई भोट दिनु पर्यो।
ए
त्यो भयो भने मात्रै संसदमा हाम्रो दर्बिलो उपस्थिति हुन्छ।
अह
संसदमा भएको दर्बिलो उपस्थितिले मात्रै हाम्रो एजेन्डा पुरा गर्न सहयोग पुग्छ। त्यसैले मुलुक बचाउने भोइस, आवाज आज संसदमा चाहिएको छ। त्यो भोइस भनेको राप्रपा हो।
कति सिट ल्याउँछु जस्तो लाग्छ यहाँलाई, यहाँको पार्टीले?
होइन, म नभनौँ, अब कसैले 151 सिट ल्याउँछु भन्छन्, कसैले कति ल्याउँछु भन्छन्, हामी त्यसो नभनौँ।
हजुर।
तर हाम्रो कुरा के हो भने यो मुलुकलाई डिरेक्सन दिनका लागि राप्रपालाई बहुमत चाहिन्छ, डिरेक्सन दिनका लागि। अब मतदाताले दिन्छन् दिँदैनन् त्यो हामीले भन्ने कुरा नै, यति नै सिट ल्याउँछौँ भन्नु चाहिँ त्यो एउटा मतदातालाई भ्रम छर्ने कुरा हो। हाम्रो चाहना हो हामीले बहुमत ल्याउँ या हाम्रो दर्बिलो उपस्थिति होस्।
हजुर।
त्यसैले मतदातालाई हाम्रो अनुरोध के हो भने राप्रपा भ्रष्टाचारको विरुद्धमा उभिएको एउटा दरिलो पार्टी हो। राजेन्द्र लिङ्गदेनजीले त भन्नुभएको छ कि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर, होइन, योभन्दा कडाहरू केही हुन सक्दैन।
ओ तपाईँहरूको स्लोगनै छ होइन?
हामीले भनेका छौँ हामी नष्ट हुन तयार छौँ तर भ्रष्ट हुँदैनौँ,
नष्ट हुन तयार छ तर भ्रष्ट हुँदैन होइन?
भ्रष्ट हुँदैनौँ, होइन। त योभन्दा ठुलो मेसेजहरू केही पनि हुन सक्दैन।
अह
र हामीले प्रश्न बनाएको छौँ हामी भोट किन्दैनौँ, हामीलाई मुलुक बचाउनलाई भोट दिनुहोस्, हामी तपाईँलाई भोटको लागि पैसा दिँदैनौँ।
ए अह
मुलुक बचाउनु छ हामीलाई साथ दिनुहोस्, मुलुकलाई खतरामा लानु छ, मुलुकलाई अस्थिर बनाउनु छ, आफ्नो भोट बेच्नुहोस्, आफ्नो दुरावस्था निम्त्याउनुहोस्।
हजुर
तपाईँका समस्या जिउका त्यौँ रहन्छन्, तपाईँ 5 वर्ष पछाडि पनि त्यही समस्यामा गजिरहनुहुन्छ, मुलुक पनि अस्थिर बन्छ।
हजुर
त्यसले तपाईँको यो मत भनेको केवल मत मात्रै होइन, मुलुकको भविष्य हो।
अह
यो बेच्ने कुरा होइन, यो तपाईँको अधिकार हो, अधिकार बेचिँदैन।
अह अब प्रतिनिधि सभाको सांसद भनेको त कानुन बनाउने हो, या त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, केही बुझेर केही उ गरेर आउनु भएको त होला नि होइन?
हजुर,
के छ?
निश्चित रूपमा अहिले चाहिँ मुलुकको सबैभन्दा ठुलो समस्या भनेको संविधान, संविधानमा समस्या छ।
हो।
म आफै संविधानको विद्यार्थी, संविधान पढेको पढाएको देश विदेशमा, त्यो कारणले गर्दाखेरि यो पल्ट चाहिँ मैले संविधानको विषयलाई लिएर संसदमा भूमिका खेल्नु पर्दछ भनेरै मैले उम्मेदवारी दिएको हो। त्यसले मलाई आशा छ मेरो विज्ञता, मेरो एक्सपर्टिजलाई हेरेर 4 नम्बर क्षेत्रका विज्ञ मतदाताहरू, आम मतदाताहरूले मलाई साथ दिनुहुनेछ र मेरो भूमिका संसदमा सशक्त रहनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
हजुर हजुर अह जस्तो नीतिका कुराहरू, कानुनका कुराहरूमा धेरै कुराहरू आइरहेका छन् होइन, धेरै सांसदले बनाउन नसकेको कुराहरू पनि आउँछन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हो, यस्तो छ, कस्तो छ भने मैले यसलाई अन्यथा भनेको होइन। एक दिन म सांसदहरूलाई ट्रेनिङ दिइरहेको थिएँ। एकजना सांसदले के भन्नुभयो भने उहाँहरू चुरे क्षेत्र जाने कुरा भएछ, गाडीमा जानुभयो, उहाँको घरको नजिक पुगेपछि हामी चुरे क्षेत्र आयौँ भनेर भन्नुभएछ।
हजुर।
यो त मेरो घरको नजिक हो, यसलाई चुरे भन्छ भन्नुभएछ उहाँले। त्यो लेभलको अनभिज्ञता भएका मान्छेहरू पनि संसदमा पुगेका छन्।
ओ
उहाँको आफ्नो क्षेत्रमा विशेषज्ञता होला, तर सांसद हुने भनेको चाहिँ तपाईँको पोलिसी र ल र पोलिसीमा एक्सपर्टिज हुनैपर्छ।
ओ
कानुन जानेको, नीति जानेको व्यक्तिहरू संसदमा गयो भने त्यसले प्रभावकारी भूमिका खेल्छ। अब नीति र कानुन नजानेका मान्छे संसदमा पठाउने कुर्सी भाँचाभाँच हुन्छ,
अब अहिलेको उम्मेदवारलाई हेरौँ त, हेर्नुहोस् त, कलाकार, गायक गायिकाहरू, पत्रकार, विविध क्षेत्रका व्यक्तिहरूको प्रवेश छ क्या, आलिमुहाली देख्छौँ यो पटकको निर्वाचन।
सत्ताको खेल हुन्छ। सामाजिक सञ्जालमा बेसी पपुलर भएका मान्छेहरूलाई छनौट गरिएको छ, त्यसले दुर्घटना निम्त्याउँछ। अब जस्तो राजेश हमालजी जस्ता मान्छे भएको भए हुन्थ्यो होला, होइन?
हजुर, हो,
उहाँ खालि एउटा एक्टर, एउटा वरिष्ठ एक्टर र सबैले इज्जत दिने, सम्मान गर्ने एक्टर मात्रै होइन, उहाँ राजनीति पनि बुझेको व्यक्ति हो, उहाँ एउटा विद्वान व्यक्ति पनि हो।
सम्मान गरेको हो, हो,
मैले उहाँ मात्रै हुनुहुन्छ भने त्यस्ता अरू पनि छन्। प्रत्येक क्षेत्रका यस्ता किसिमका व्यक्तिलाई उम्मेदवार बनाएको भए त्यसले राम्रो हुन्थ्यो, किन सबै बढ्थ्यो, सबै क्षेत्रको समेटिन्थ्यो।
हजुर, संसदको गरिमा बढ्थ्यो।
तर राजेश हमालजी मलाई लाग्छ कुनै पार्टीबाट प्रत्यक्षमा पनि हुनुहुन्न, समानुपातिकमा पनि हुनुहुन्न जस्तो लाग्छ, जबकि उहाँ जस्तो व्यक्तिलाई बनाउनु पर्थ्यो।
ओ तर गायक गायिका केही नाम चलेका मानिसहरूलाई हामीले टपक्क टिपेर उम्मेदवार बनाएका छौँ।
यो दुर्भाग्य, म नाम नलिउँ, यो दुर्भाग्य, हामी हाम्रो मुलुक कुन दिशामा गइरहेछ भन्ने कुरा।
हो, राजनीति भनेको निर्वाचन भनेको नबुझेका व्यक्तिहरू आइरहनु भएको छ।
त्यसैले हामी आज राइट, फेरि अहिले चाहिँ आम मतदाताहरूले एकचोटि निर्णय गर्ने बेला आयो। अब मुलुकलाई साँच्चै बनाउनै पर्छ, तपाईँको मतले यो मुलुक बन्छ।
हजुर,
हामीले त भन्ने गरेका छौँ, तपाईँको मतले भ्रष्टाचारी पराजित हुन्छन्, तपाईँको मतले सिंहदरबार जलाउने पराजित हुन्छन्, तपाईँको मतले मुलुक बन्छ। तर तपाईँले ठिक ठाउँमा ठिक मान्छेलाई, ठिक पार्टीलाई मत दिनु पर्यो,
सही व्यक्तिलाई उठाउनु पर्यो होइन, सही व्यक्ति रोज्नु पर्यो होइन, कसैको अलमलमा पर्नु भएन।
रोज्नु पर्यो, अलमलमा पर्नु भएन।
काठमाडौँ क्षेत्रमा 4मा चाहिँ अलमलमा परेको त्यो प्रकारको केही पाउनु भएको छ, के छ?
मैले त्यस्तो पाउँदिनँ। थोरै मान्छेहरू अब जहाँ पनि हुन्छन्, कतिपय थोरै नगण्य मान्छेहरूमा त्यो अस्पष्टता देखिन्छ, तर आम सर्वसाधारणहरू पनि प्रष्ट छन्।
अह अह हजुर हजुर,
हामी सिंहदरबार जलाउनलाई भोट दिँदैनौँ नै भन्छन्,
ए
हामी भ्रष्टाचारलाई भोट दिँदैनौँ नै भन्छन्। अब त्यति भनेपछि विकल्प त राप्रपाभन्दा अर्को कुनै पनि छैन।
भनेपछि अब विकल्पको रूपमा राप्रपा नै हो त्यसो भए?
हामी विकल्प मात्रै भन्दैनौँ, अब मुलुकको मूलधार राजनीति नै राप्रपा। बोलीचालीको भाषामा विकल्प भए पनि राजनीतिक भाषामा हामी मुलुकको मूलधार राजनीतिक शक्ति हौँ।
हजुर, भनेपछि राष्ट्रिय सङ्कट समाधान गर्दै तपाईँहरू मूलधारमा प्रवेश गर्नुहुन्छ।
राइट।
यो समाधान हुन्छ यो चुनावबाट?
अब सबै पार्टीहरूले अलिअलि अलिअलि मत पाउने, 2-4 सिट 10-20 सिट सबैका अलिअलि बाँडिने हो भने मुलुक झन् गम्भीर सङ्कटमा जान्छ, त्यसले निकास दिँदैन, सत्ताको खेल हुन्छ, विदेशीको खेल अझै बढ्छ।
हजुर
तर राष्ट्रवादी शक्तिलाई एकचोटि पत्याइदिनुहोस्। तपाईँ आफ्नो मुलुकलाई भन्दा बेसी केलाई माया गर्नुहुन्छ? आफ्नो जननी, आफ्नो भूमिलाई भन्दा बेसी माया केलाई हुनसक्छ र?
हजुर,
तपाईँले राष्ट्रवादी शक्ति राप्रपालाई एकचोटि पत्याइदिनुहोस् न, एकचोटि हामीलाई बहुमत दिनुहोस् न, एकचोटि अवसर दिनुहोस्।
एकपटक अवसर दिनुहोस्, हललाई माया गर्नुहोस् होइन,
हामीले गल्ती गरे पनि अर्कोचोटि दिँदैन, एक सिट पनि नजिताउनुहोस्, तर एकचोटिलाई मौका दिनुहोस्।
त्यो मौकामा होइन त उहाँ।
हामी त्यो विश्वासलाई, तपाईँको मतलाई विश्वासमा बदल्छौँ र मुलुकको हितमा काम गर्छौँ। त्यसको लागि म प्रतिबद्ध छु, म वचनै दिन्छु।
अब जाँदा जाँदै आफ्नो मतदातालाई के भन्नुपर्ने छ तपाईँले?
म उहाँहरूबाट म धेरै नै अपेक्षा गर्छु, जसरी मबाट अपेक्षा गर्नुभएको छ। उहाँहरूको जिम्मेवारी धेरै ठुलो छ। उहाँहरूले ठिक विचारलाई, ठिक एजेन्डालाई मत दिनुभयो भने मुलुकले निकास पाउँछ।
हजुर,
उहाँहरूले गलत विचारलाई मत दिनुभयो भने मुलुक सङ्कटमा फस्छ। व्यक्ति त हेर्दा सबै राम्रा छन् नि, को नराम्रो छ र?
ओ सबैको एजेन्डा, घोषणापत्र, प्रतिबद्ध पत्र कर्णप्रिय छन् होइन?
सबैका कर्णप्रिय छन् म भन्दिनँ, किनकि मुलुक बचाउने एजेन्डा नभएकाहरू कर्णप्रिय होइनन् मेरो लागि, होइन, फरक छन्।
ए फरक छन् त्यसो भए।
त्यसैले हामीले जुन मुलुक बचाउने एजेन्डा ल्याएका छौँ,
त्यो छुट्याउने मतदाता चाहियो।
राज संस्था सहितको लोकतन्त्र, धर्मको रक्षा, भ्रष्टाचारको अन्त्य, युवाको रोजगारी र लगानीको वातावरण, यी चारवटा एजेन्डालाई साथ दिनुहोस्।
अह
त्यसको लागि राप्रपा तपाईँको घर दैलोमा आएको छ। म सुरेन्द्र भण्डारी तपाईँको घर दैलोमा आएको छु र यही कार्यक्रमबाट पनि तपाईँसँग विनम्रतापूर्वक तपाईँको मत माग्दछु र एकचोटि हामीलाई मौका दिनुहोस्। हामी मुलुकको लागि काम गर्नेछौँ, मुलुक बचाउनेछौँ र हाम्रो धरती र हाम्रो भूमिलाई हामी बचाउनेछौँ।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता तथा डाक्टर, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी, उहाँ काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारको रूपमा उठ्नु भएको छ। उहाँको उम्मेदवारी किन र केका लागि र उहाँको एजेन्डाहरू, प्रतिबद्धता पत्रहरू, घोषणापत्रहरू के कस्तो ल्याउनु भएको छ र चुनाव किन राप्रपालाई जिताउने भनेर हामीले सोधी खोजी पनि गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।